नमस्कार, गोर्खा ध्वनिका दर्शक वृन्दलाई स्वागत गर्दछु। हामीलाई थाहा छ मंगलबार असम गोर्खा सम्मेलनले प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग भेट गर्यो। यस भेटवार्ताको क्रममा के कुरा भयो त, अगोसाले प्रधानमन्त्रीसँग के माग राख्यो, त्यस विषयमा हामी जान्न चाहन्छौँ। हामीसँग नयाँ दिल्लीमा उपस्थित हुनुहुन्छ असम गोर्खा सम्मेलनका कार्यकारी अध्यक्ष श्रीमान कृष्ण भुजेलज्यू। भुजेल सर, मंगलबार हामी सबैले थाहा पायौँ प्रधानमन्त्रीसँग असम गोर्खा सम्मेलनको एउटा तपाईँको नेतृत्वको टोलीले भेट गर्यो। अहिले यस्तो एउटा परिवेश छ असममा, समग्र मात्रै 2 दिन अघि एनआरसी प्रकाशित भएको छ, अन्तिम मसौदा। यस विषयमा प्रधानमन्त्री समक्ष तपाईँहरूको के कुरा भयो त?
मूल कुरा के छ भने असममा अहिले एनआरसी अपडेटिङ जुन चलिरहेको छ त्यसलाई हामीले स्वागत जनाएर पनि पछि हाम्रो के भइरहेछ भने कतिपय अडचनहरू हामी माझ आएको छ। जस्तै डी भोटरको समस्याले गर्दाखेरि धेरै मान्छेको त्यहाँनिर नाम अन्तर्भुक्ति भएको छैन र कतिपय नोटिस नआएको हुँदाखेरि ट्रिब्युनल कोर्टबाट नोटिस नआइकन ती मान्छेहरूको निर्वाचन सूचीमा जुन चाहिँ हो त्यहाँ चाहिँ नाम नआएको, नाममा डी आएको हुँदा धेरै धेरै असुविधाहरू र धेरै हाम्रा मान्छेहरूको थरमा गोत्रमा यस्तो खालको अप्ठ्याराहरू आइलागेको हुँदाखेरि धेरै हाम्रो मान्छेहरू अप्ठ्यारोमा परेका छन्। र हामी यहाँ आउनुभन्दा पहिले असमका माननीय मुख्यमन्त्रीसँग सर्बानन्दजीसँग हामी बैठकमा बसेका थियौँ। उहाँसँग पनि एउटा सौहार्दपूर्ण एउटा हाम्रो बैठक भएको छ। त्यो बैठकले हामीलाई आश्वासन मात्रै होइन, विभिन्न दिशामा जस्तै लिगल मेटरहरू हामीले निवारणको लागि अब धेरै कार्यक्रमहरू गर्नुपर्ने, त्यसमा चाहिँ हामी लागु पर्नुपर्ने र सरकारले पनि त्यसमा कसरी गोर्खाहरूमाथि इलिगल बङ्गलादेशी भनेर यो थपियो त कसरी थपियो भन्ने कुरामा उहाँले पनि भन्नुभएको छ कि लिगल उसमा हामी काम गर्नेछौँ र हामी त्यसका साथसाथै 3 तारिक हामी आइजिपी बोर्डरसँग पनि बस्नेछौँ र त्यसै क्रमलाई अझै अघि बढाउँदै हामी केन्द्रीय सरकारसम्म आइपुग्यौँ र केन्द्रीय सरकारका हाम्रा राष्ट्रका आदरणीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूलाई हामीले हिजो एउटा शीर्ष टोलीले भेट गर्यौं। त्यो शीर्ष टोलीले जब भेट गर्यौं उहाँलाई हामीले यी समस्याहरूको विषयमा हामीले अवगत गरे। रैथाने खिलन्जिया गोर्खाहरू कतै वञ्चित भए भने भोलि राष्ट्रकै लागि एउटा नराम्रो सन्देश जानेछ भन्ने कुराहरू अवगत गराउँदा उहाँले हामीलाई आश्वासन दिनुभएको छ र कतिपय कुराहरू हामीले सार्वजनिक गर्न नसक्ने कुराहरू पनि छन् र धेरै मात्रामा यी समस्याहरू नर्थ इस्टमा विशेष गरी सिक्स सिड्युल एरियाजहरू, सिक्स सिड्युल काउन्सिलहरू छन् जहाँ हाम्रा मान्छेहरू द्वितीय श्रेणीका नागरिक बनिनु परेको छ। किनभने त्यहाँ सबैले त्यहाँका जनताले मन पराएर, त्यहाँका प्रशासनले मन पराएर पनि सांविधानिक अडचनहरू छन्। ती अडचनहरू हटाउनको लागि गोर्खाले जनजातिकरण पाउनु नै पर्ने आवश्यकता भएको छ र त्यसमा प्रधानमन्त्री महोदयले आफै पहल गरेको हुँदा र उहाँले भन्नुभयो यसमा म छिटो भन्दा छिटो गोर्खाहरूलाई अधिकार दिलाउँछु, न्याय दिलाउँछु भनेर उहाँले भन्नुभएको छ। र एनआरसी प्रसङ्गमा कोही पनि हाम्रा जनताहरू निराश हुनुपर्ने छैन, तर हामी संगठनले प्रयास गर्नेछौँ, प्रयास गर्दैछौँ। त्यसको लागि जनता पनि, हाम्रा सबै जनता सजग हुनु पर्यो, उहाँहरू सचेत हुनु पर्यो र लागि पर्नु पर्यो। आफ्नो जुन चाहिँ प्रकृत नागरिकहरू एकजना पनि छुट्नु भएन, किनभने धेरैले अगाडि अलिक आफ्नो अल्छ्याइले होस्, आफू चाहिँ ए हुन्छ भनेर होस्, त्यसरी संगठनमाथि मात्रै निर्भरशील भएर पनि कतिपय कामहरू जस्तै डी भोटरको केसमा आफैले लिगल फाइट नगरेसम्म त्यो संगठनले प्रयास गर्नु सक्छ, निकायहरूमा पहल गर्नु सक्छ, तर त्यो आफैले लड्नुपर्ने, कोर्टमा जानुपर्ने कुराहरू छन्। यस्तै कुराहरू जो कि हामी आशाभञ्जक रूपमा हामी यहाँबाट फर्किँदैछौँ। अब यो साथमा हामी एकदमै छिटोभन्दा छिटो 3 तारिकबाटै हामी अपरेसनमा लाग्नेछौँ। अब यो समस्याको हलको लागि हामी सधैँछौँ, तर सबै गोर्खाहरू लगायत अरूले पनि हामीलाई साथ दिनुपर्नेछ। सरकारहरूले आश्वासन दिएका छन् भने त्यो आश्वासनलाई हामीले फलीभूत पार्नको लागि सबैको साथ हामीले माग गरेका छौँ।
हजुर भुजेलज्यू, यो त भयो असमको परिप्रेक्ष्यमा एनआरसी अहिले जल्दो बल्दो मुद्दा हो। एउटा लामो अवधिपछि कुनै भारतीय गोर्खा सङ्गठनले भारतका माननीय प्रधानमन्त्रीसँग भेट गरेको छ। त्यसमा एउटा अहिले गोर्खाको राष्ट्रिय मुद्दा जुन जनजातिको मान्यता दिने विषयमा प्रधानमन्त्री स्वयंले पनि एक खेप घोषणा गरिसक्नु भएको हो, यसमा कार्य मैले सुरु गरिसकेको छु भनेर। जब तपाईँले यहाँ अहिले उल्लेख गर्नुभयो जनजातिकरणको मुद्दा पनि हामीले हालेका थियौँ भनेर, त्यस विषयमा प्रधानमन्त्रीको कस्तो प्रतिक्रिया थियो?
प्रधानमन्त्री एकदमै सकारात्मक हुनुहुन्छ। उहाँले प्रयास पनि अघि सार्नु भएको छ र विभिन्न निकायहरूले काम पनि सुरु गरेका छन् र यस विषयको, यस जुन चाहिँ जनजातिकरण मुद्दाको निवारण जो खाँचो हो हामीले महसुस गरेका छौँ र गोर्खा सम्मेलन र आक्सु अखिल असम गोर्खा छात्र संघ हामीले लागि परेका छौँ र गोर्खा सम्मेलनले हामीले यसमा काम गरिरहेका छौँ र मोदी साहबले, माननीय प्रधानमन्त्रीले हामीलाई यसमा न्याय गर्नेछु र न्याय गर्नुको लागि तपाईहरूले देखिराख्नु भएको छ, पहल गरिरहेका छौँ र सबै गोर्खाहरू यसमा चाहिँ लागि पर्नुपर्छ। आफ्नो अब त्यो पाउने उसमा के हुन्छ भने जनजातिकरण हामीले हत्याउनुको लागि पनि विभिन्न पर्यायहरू छन्, स्तरहरू छन्। किनभने हामी अब रिसर्च कुरो छ, त्यस पछाडि माथि सरकारबाट रेकमेन्डेसनको कुरो छ, त्यस पछाडि अनि अब केन्द्र सरकारमा जाँदछ, त्यसबाट यो संसदमा जाने कुरा हो र यस्तो लामो प्रक्रिया भएको हुँदा यसमा लामो तरिकाले हामी लागू पर्नुपर्छ। यो सहजै हुने कुरा त होइन, तर सरकारको सहृदयता हामीमाथि छ, हामीले देखेका छौँ र हामी यसमा चाहिँ हामी विश्वस्त छौँ, छिटोभन्दा छिटो हामीले जनजातिकरण प्राप्ति गर्छौँ र हाम्रा गोर्खाहरू कुनै पनि क्षेत्रमा छन्, जहाँ सिक्स सिड्युल एरिया छ, जहाँ काउन्सिल छ, त्यहाँ पनि सम अधिकार हामीले हत्याउन सक्नेछौँ भन्ने हामी आशा राख्दछौँ। आशा मात्रै होइन, विश्वस्त छौँ हामी।
भुजेलज्यू, गोर्खा सम्मेलनले प्रदान गरेको स्मारक पत्रमा अरू के के बुँदा सामेल थिए?
अरू हाम्रा शैक्षिक मुद्दा छ, जस्तै हाम्रो असममा भाषाका कतिपय नेपाली भाषामाथि समस्या छ, पठन पाठनमा धेरै कुराहरूको अडचनहरू जस्तै के भइरहेको छ भने यहाँनिर अब आइडलकै विषयमा भनौँ, गुवाहाटी युनिभर्सिटीको त्यहाँनिर के भयो, हाम्रा जुन प्रक्रिया हाम्रो आइडलको चलेको थियो 3-4 वर्षपछि नै पुनः हाम्रो स्थगित वा स्थगित होइन, अहिले स्थगितै भनौँ, स्थगित हुनु परेको छ। त्यसको कारण के छ भने हाम्रा छात्र छात्राहरूको भनौँ अब त्यो पर्याप्त मात्रामा त्यो उ नभएर, दोस्रो कुरो के छ भने हामीले त्यहाँ अब एउटा पर्मानेन्ट भनौँ हामीले एकजना हामीले शिक्षक भनौँ अब त्यहाँ प्रोफेसर हामीले दिनु उहाँको निर्देशमा हिजो हामीलाई एचआरडी मिनिस्टरलाई भेट्ने हाम्रो एउटा यो बन्यो र आज हामीले भेट्यौँ र उहाँले यस विषयमा चाहिँ तुरन्तै कारवाही गर्छु भनेर भन्नुभएको छ। माननीय शिक्षा राज्य मन्त्री डाक्टर सत्यपाल सिंह महोदयलाई हामीले भेटेका छौँ। त्यस पछाडि पनि हिजो प्रधानमन्त्री यहाँ कुरो के भन्छ भने, के हुन्छ भने यो टोलीको शीर्ष टोली जुन चाहिँ असम गोर्खा सम्मेलनको हो, यसको माननीय प्रधानमन्त्रीसित भेटघाटको कस्तो खालको यहाँ चाहिँ यो भेटघाटले के आशा राखेको छ कस्तो भन्दा त्यसको चाहिँ हामीले एउटा कुरा भन्न सक्छौँ। प्रधानमन्त्रीजीसँग जब हाम्रो भेटघाट भयो, भेटघाट पछि त्यहाँको वातावरण जुन चाहिँ जब हामीले फोटो खिच्यौँ, फोटोमा तपाईँहरूले देख्नुहुन्छ हाम्रो सबैको हँसिलो मुहार थियो। किन थियो त्यो हँसिलो मुहार भन्दा त्योभन्दा एकछिन अगाडि उहाँले नै बोलाएर यी कुराहरू गोर्खाहरूका यी मुद्दाहरूलाई छिनोफानो गर्नको लागि विभिन्न मन्त्रालयलाई तुरन्तै उ गरियोस्, र उहाँहरूलाई सचेत गरियोस् वा उहाँहरूलाई सम्पर्क गरियोस् भनेर पीएमओ र डोनर मन्त्री माननीय डोनर मन्त्री डाक्टर जितेन्द्र सिंहलाई त्यहाँ बोलाइयो र जितेन्द्र सिंहज्यूले हामीसँग फेरि वार्तालाप गर्नुभयो। उहाँले भन्नुभयो, गोर्खाहरूको समस्या त म बुझ्दछु, अगाडि पनि मैले यो कुराहरू मैले थाहा पाएको हो, म बुझ्दछु। र उहाँले पुनः फेरि गृह राज्य मन्त्रीसँग सम्पर्क गरेर हामीलाई अझ अगाडि बढाइदिनु भएको छ। र त्यो जुन चाहिँ काम त्यो प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीज्यूसँग भेटघाटपछि जुन चाहिँ द्रुत गतिमा काम त्यही 1 घण्टा 2 घण्टाभित्र जसरी चलो, त्यहाँबाट हामीले आशा राख्न सक्छौँ वा हामी विश्वस्त छौँ। हामीले हाम्रा जुन चाहिँ षष्ठ इन्द्रियले उहाँहरूको मनलाई बुझ्दाखेरि के देख्यौँ भने उहाँहरू सकारात्मक हुनुहुन्छ। उहाँहरूको जुन गोर्खाहरूप्रतिको एउटा राम्रो गोर्खाहरूको बलिदान र उहाँहरूको त्यागको मूल्याङ्कन उहाँहरूको आँखामा झल्केको हामीले देख्न पायौँ र भोलिको दिनमा हामीले आशानुरूप जुझिरहनुपर्छ। हामी विशेष गरी असमको हो भने गोर्खा सम्मेलन अखिल असम गोर्खा छात्र संघ लागिरहनुपर्छ र विभिन्न क्षेत्रमा पनि अरू अरू संगठनहरू पनि काम गरिरहनु भएको छ, उहाँहरू पनि लागि पर्नुपर्ने यो स्थिति चाहिँ हामीले देख्दछौँ। साथै जनताले पनि वा हाम्रा सहोदरहरूले पनि हामीलाई सधैँ सघाउ र उहाँहरूले पनि सचेत गराइरहनु, उहाँहरू सचेत भएर आफू पनि लागि पर्नुपर्ने यस्तो स्थिति चाहिँ हामी देख्दछौँ।
हजुर, अनि यो एनआरसी को काम त लगभग अब सकियो भन्न पनि सकिन्छ, जहाँ तक यो मसौदा अन्तिम मसौदा प्रकाशित भइसक्यो। अब लगभग डिसेम्बरमा अर्को एनआरसी फाइनल एनआरसी हामी पाउँदछौँ। अब यो एनआरसी पछि आसाममा एउटा कुरो भविष्यमा अहिले चर्चामा आएको छैन, तर चर्चामा आउने सम्भावना जुन छ, सांविधानिक रक्षा कवच भन्ने असम सम्झौताको जुन 6 नम्बर बुँदामा छ, त्यस विषयमा हजुरहरूले स्मारक पत्रमा के कुरा राख्नु भएको थियो?
हाम्रो भनाइ के छ भने सांविधानिक रक्षा कवच यस्तो एउटा मूल मन्त्र हो जहाँ गणतान्त्रिक भावधाराको त्यहाँनिर प्रतिफलन हुन्छ, सकारात्मक त्यो चाहिँ सबैले पाउनुपर्छ। र सांविधानिक रक्षा कवच जब सम्पादन हुन्छ त्यहाँ कोही गोर्खा पनि नछुटिउन्, किनभने त्यो एकजना पनि गोर्खा छुटिए भने त्यो सम्पूर्ण हुँदैन भन्ने हामीलाई लागेर नै यस विषयलाई हामीले प्रधानमन्त्रीज्यूसँग, माननीय प्रधानमन्त्रीज्यूसँग जोरदार तरिकाले राख्यौं। र भोलिको दिनमा जब उत्तर पूर्वाञ्चलमा सांविधानिक रक्षा कवचको कुरा उठेको छ र हामी पनि चाहन्छौँ अवैध बंगलादेशी मुक्त एउटा सुन्दर असम सिर्जना होस् र त्यो सुन्दर असममा सबै जति पनि जात गोष्ठीहरू छन्, जाति जनजातिहरू छन्, सबैको अब सहयोगमा एउटा सुन्दर राज्य गठन होस्। त्यसको लागि सांविधानिक सुरक्षा कवच अति नै जरुरी छ र साथसाथै गोर्खाहरूको अन्तर्भुक्ति पनि उसरी नै जरुरी छ भन्ने हामीलाई लागेर नै अहिले हामीले यहाँ उहाँहरूलाई सचेत गरायौँ, दृष्टिगोचर गरायौँ र यो सम्पादन हुनु अघि उहाँहरूको हस्तक्षेप कतै हामी वञ्चित हुन्छौँ कि भनेर त्यसमा पनि हामीले ध्यान आकर्षण गर्यौँ। साथै हामीले हाम्रो भूमि समस्या कतिपय छन् असममा, ती भूमि समस्याले गर्दाखेरि, किनभने हामी गोपालक जाति हौँ, पहिलेदेखि हामी गौचरण वा विभिन्न यसमा हामी लागि परेका हौँ र हामीलाई यस्ता खालका धेरै अप्ठ्याराहरू अहिले, किनभने धेरै भिजिआर पिजिआरमा वा फरेस्ट ल्यान्डमा हाम्रा मान्छेहरू बसोबास गरिरहेका छन्। त ती मान्छेहरूको एउटा पर्मानेन्ट सोल्युसन, जुन चाहिँ स्थायी समाधान, जुन चाहिँ माटोको त्यो चाहिँ एउटा होस् भन्ने त्यो उसमा चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ। के कस्तो भन्दा विभिन्न जुन सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयद्वारा राज्य सरकारलाई सँग सम्पर्क गरेर कसरी त्यसमा चाहिँ एउटा बाटो निकालेर गोर्खाहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने उहाँको अडान छ। यो चाहिँ हामी त्यसले गर्दाखेरि पनि हामी धेरै खुसी छौँ। यसै क्रममा हामी के भन्न चाहन्छौँ भने अझै यो यात्रामा अझै हामी एक दुईजना वरिष्ठ नेतृत्वहरूलाई पनि हामी भोलि भेट्दैछौँ र उहाँहरूलाई पनि कतिपय कुराहरू हामी जनाउन चाहन्छौँ जो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र सबै कुराहरू हामीले यसरी सार्वजनिक गर्नु मिल्दैन। किन मिल्दैन भने हामी अहिले यस्तो स्थितिमा छौँ, किनभने हामीले आफ्नो जग बनाउनको लागि पनि हामी निश्चुप भएर बस्नुपर्ने त्यस्तो खालको एउटा स्थिति छ। त्यसले गर्दाखेरि यो यात्रालाई एकदमै सफल हामी मान्दछौँ, किनभने हामी आश्वस्त छौँ र एकदमै फलदायी यो यात्रा वा यो भनौँ अब राजधानीको यात्रा हाम्रो भएको छ भन्ने लाग्दछ।
हजुर, यो एनआरसी 2 दिन अघि प्रकाशित भयो अनि असम गोर्खा सम्मेलनले त्यसको 2 दिन पछि नै प्रधानमन्त्रीसँग भेट गर्यो। यता अखिल असम गोर्खा छात्र संघले पनि गृहमन्त्री राजनाथ सिंहज्यूसँग भेट गर्यो। अब यस्तो अवस्थामा कतै कतै केही आशंका वा उत्सुकता असमका गोर्खा जनतामा नजागेको होइन। त्यो समग्र विषयमा तपाईँ असमवासी जनतालाई अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
हामी असमका संगठनहरू जुन चाहिँ अब अखिल असम गोर्खा छात्र संघ होस्, हाम्रो माओ संगठन असम गोर्खा सम्मेलनहरू ले कसरी काम गरिरहेका छौँ त्यो देखिरहेको छ। किनभने हामी यो विषयमा सचेत छौँ, सजग छौँ र समयमा नै हामीले आएर यहाँनिर अब विभिन्न अब निकायमा हामीले भनौँ दृष्टिगोचर मात्रै होइन, उहाँहरूको हस्तक्षेप पनि हामीले चाहेका छौँ। यो हाम्रो साङ्गठनिक समन्वय हाम्रो रहन्छ नै, किनभने यो साङ्गठनिक समन्वय हाम्रो गोर्खा जातिलाई मात्रै बचाउने कुरो होइन। गोर्खा जातिलाई बचाउन त हामी जातीय सहोदर भएको नाताले हाम्रो कर्तव्य बन्छ साङ्गठनिक, तर हाम्रो मूल उद्देश्य भनेको त एउटा अवैध विदेशी मुक्त एउटा असम बनिनु हो, जहाँ गोर्खाहरू पनि रैथाने हुन्, खिलन्जीहरूको पनि सबै प्रकारले अधिकार सुरक्षित होस् भन्ने हाम्रो कामना हो। अन्तमा हामी हाम्रा माननीय अध्यक्ष रामप्रसाद शर्मा सरको हिजो अस्ति मृगौलाको संरोपण यो भयो, शल्यक्रिया भयो कलकत्तामा र उहाँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ र अहिले हामी उहाँको अनुपस्थितिमा उहाँको निर्देशमा नै हामीले यहाँ यो यात्रा यो शीर्ष टोलीले गरेको छ र आउँदा दिनहरूमा उहाँ आएपछि अझै जोरदार तरिकाले हामीले अभियान चलाउनेछौँ भन्ने हामी आशा राख्दछौँ र हाम्रो यो एउटा प्रण पनि हो, किनभने हामीले एउटा योजना बनाएर एउटा लामो योजना, एउटा अल्पकालीन र दीर्घकालीन, अल्पकालीनमा कतिपय मुद्दाहरूलाई छिनोफानो गर्ने र दीर्घकालीन योजनाहरू पनि हामीले एउटा प्रस्तावना हाम्रो भइरहेको छ। त्यसमा चाहिँ दीर्घकालीन योजनाहरूमा हामी लागि परौँ र एउटा कङ्क्रिट भनौँ निर्णायक एउटा सुफल जातिको लागि दिएरै हामी जानेछौँ भन्ने हामीले प्रतिज्ञा गरेका छौँ।
गोर्खा ध्वनिको यस छोटो अन्तर्वार्ताबाट असमका जनताले असम गोर्खा सम्मेलन र प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्ताबारे निकै कुरा जान्न पाउनुभयो भन्ने हामी आशा गर्दछौँ। यस टोलीमा प्रधानमन्त्रीसँग भेट्न गएको टोलीमा असम गोर्खा सम्मेलनका केन्द्रीय मूल सचिवद्वय वासुदेव उपाध्याय र लक्ष्मी सेडाईज्यू पनि हुनुहुन्थ्यो। आगामी दिनमा हामी उहाँहरूसँग पनि अझ विस्तृत रूपमा उहाँहरूलाई निम्त्याएर गोर्खा ध्वनिमा निम्त्याएर अझ विस्तृत रूपमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। अहिलेलाई हामीलाई समय दिनुभएकोमा भुजेलज्यू धन्यवाद। हस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।